ल भयो।
आज 2076 साल असार 7 गते थापा परिवारको पहिलो वार्षिक साधारण सभा हाम्रो क्याप्टेन शेर बहादुर थापा साहबको घरमा बस्यो र विभिन्न पहलुमा छलफल गरी आर्थिक आय व्ययको प्रस्तुत गरी सबैलाई सन्तोषजनक बनाइयो। साथै यो वार्षिक सभा साधारण सभा अघिल्लो साल हामीले चाहिँ एउटा पिकनिकको रूपमा मनाउने भनी निर्णय गरियो। साथै यो चौथो तेस्रो महिनाको बैठकको साथमा बचत सङ्कलन एवं ऋण लगानीको कार्य सम्पन्न भई हाँसी खुसी रमाइलो गरियो र सबै भाइ परिवार, खास गरेर विकास थापा हाम्रो छबियाको वेदबहादुर थापाको भाइ 18 सालमा विदेशबाट आएको हुनाले उनको विशेष स्वागत गरियो।
8 8।
र आज हाम्रो थापा परिवारमा एउटा नयाँ सदस्य दुर्गाबहादुर थापा हाम्रो अरबे जेठुवाको छोरा पनि सामेल भएकोले हामी आज थापा परिवारको 51 सदस्य भइसकेका छौँ र आगामी दिनहरूमा चाहिँ 60 जना पुग्ने सम्भावना हामीले देखेका छौँ।
अबको मिटिङ कहाँ हुँदैछ?
र अर्को महिना 2076 साल साउन 4 गते शनिबार बरघाट भीमबहादुर थापाको घरमा मिटिङ हुने हुँदा सबै दाजुभाइहरूलाई यसै सूचनाको आधारमा उपस्थित भइदिनुमा हार्दिक अनुरोध गर्दै म बिदा हुन्छु। क्याप्टेन राजबहादुर थापा, उपाध्यक्ष थापा समिति गुल्मी चन्द्रकोट झारखण्ड थापा समूह बुटवल तराई।
त्यसै सजिलो रहेछ त। दिलबहादुर र दिलबहादुर।
त्यसलाई अगाडि केही राखिदिनु।
यस्तो फोटा 8 महिना ल्याइदिनु होला मलाई पनि।
जहाँ पनि बिन्दु भान्से होला है फेरि।
भोइस लास्टमा ठिक्क।
यहाँभन्दा धेरै पहेँलो खाना हुन्छ कि जन्डिस हुन्छ।
म नुन चुन चेक गरेँ।
अब हात हालिहालेर
चढाइदिनु। चढाइदिनु। माथि जानु त माथि।
राम्रो।
भाइ बुहारी अनि प्यारा नानी बाबुहरूमा म ढोग नमस्कार तथा शुभ प्यार टक्राउन चाहन्छु। म यस थापा परिवारको सचिव मनबहादुर थापाको तर्फबाट कार्यक्रम अगाडि बढाउन गइरहेको छु, जसको अध्यक्ष हाम्रो बुवा सुबेदार दीप बहादुर थापाको आदेशमा, सरी यो करेक्सन गराउन चाहे, फेरि मैले त्यसैमा फर्केँ, उहाँको आदेशमा मैले यो कार्यक्रम सञ्चालन गर्न गएको छु र यसको साथसाथमा मैले आसन ग्रहणको कार्यक्रम गराउने छु। जो जसको नाम ल्याउँछु उहाँहरू अगाडि आएर मञ्चमा बसिदिनु होला। र कार्यक्रम कुनै पनि कार्यक्रम चलाउनको लागि समितिको जरुरी पर्ने हुँदाखेरि र सभापतिको जरुरी पर्ने भएको हुँदा हाम्रो यस थापा परिवारका अध्यक्ष श्री सुबेदार दीप बहादुर थापाज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी हाम्रो अब उमेरले पनि अलिकति धेरै नै भइसकेको, एउटा भन्नाले कस्तो अभिभावकको तौरमा पनि र उहाँलाई भन्नको लागि वृद्धको उमेर भएको ज्येष्ठ नागरिकको आधारमा हाम्रा बुवा सरी अोम बहादुर थापाज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र हाम्रो सदस्यमै महिला ज्वाला थापा साई आइपुग्यो कि छैन? फेरि पनि ताली बजाइदिनुहोस्, उहाँको लागि जानकारी लिन जरुरी हुन्छ। र यसलाई समेट्दै म हाम्रा दाजु अथवा समाजसेवी श्री सिद्धबहादुर थापा अहिले शान्तिपुर परिवारमा पनि उहाँ समावेश हुनुभएको छ, उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी हाम्रा सल्लाहकार बुवा क्याप्टेन शेरबहादुर थापाज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सल्लाहकार श्री सुबेदार गङ्गाबहादुर थापाज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रा सल्लाह भनेर यसको बाँकी प्रस्तुतहरू हाम्रो उपाध्यक्षज्यू, कोषाध्यक्षज्यूले हाम्रो के कति रकम छ त्यो अगाडि पछि पेश गर्नुहुनेछ। र अध्यक्षतामा हामी क्याप्टेन श्री शेरबहादुर थापाज्यूको घरमा साधारण सभा गर्दैछौँ र यसको पहिलो प्रस्तावमा पासबुकमा जो पासबुक बनाएको छौँ हामीले होइन, पासबुकमा पैसा जो लागेको छ त्यो रकम प्रिन्ट गर्दा लागेको रकम है त, त्यो रकमलाई पैसा पुरा गर्ने विषयमा छलफल गर्दा जे जति रकम प्रत्येक सदस्यहरूलाई लाग्छ आउने बैठक 2076 साल साउन महिनाको पहिलो शनिबारको दिन जहाँ पनि हाम्रो बैठकहरू निर्णय गरेर बताउनेछौँ, त्यहाँ चाहिँ लागेको रकम ल्याएर आउनुपर्नेछ। त्यो पहिला
र उपरान्त
र उपरान्त के भन्नु, उपरान्त बोल्नेको दिन ध्वजा काट्दाको दिन भन्नु न, त्यही दिन नै रकम जम्मा गर्ने भनिएको।
प्रक्रियामा हाम्रो भाइ समाजको उपस्थिति कम देख्यौँ बरु। ल तपाईँलाई कस्तो लाग्यो? अब त्यसमा सबैले विचार गरौँ। अब यो प्रस्ताव बहुत राम्रो आयो र मैले भन्नुपर्ने कुरा त्यही हो। मलाई कम लागेको थियो बरु
उपस्थिति कम लाग्यो त्यही विषयमा हामीले कुरा राखिएको होस्।
उपस्थिति कम।
हामी गुल्मी चद्रकोट् हीले झारखर्क तराई एरियाका थापा परिवारको पहिलो वार्षिक साधारण सभा भएकोले मलाई एउटा के खल्लो लागेको छ भने आज हामीले एउटा ब्यानर बनाउनु पर्ने थियो, त्यो बनाउन भ्याइएन भनौँ या बिर्सियो, त्यसको लागि म क्षमा प्रार्थी छु।
र आज यहाँ उपस्थित हुनुभएका आदरणीय अध्यक्षज्यू, हाम्रा सल्लाहकार बुवाहरू, आमाहरू, दिदीबहिनी, भाउजू र दाजुभाइहरू सबैमा मेरो दर्जानुसार ढोग आशीर्वाद छ। र साधारण सभा हुन त हाम्रो बैठक नियमित रूपमा हरेक महिनामा हुने गर्दछ र आज विशेष उपस्थिति देखिएको छ। र साधारण सभा यो कुरा या त पैसाले तानेको या भाइको मायाले तानेको, त्यो आफै बुझ्नुपर्ने कुरा हो। र यहाँ सबैहरूलाई उपस्थित भइदिनु भएकोमा म हार्दिक धन्यवाद दिन चाहन्छु। र पहिलो साधारण सभा हुन त तपाईँहरू धेरै सङ्घ संस्थामा हुनुहुन्छ, पैसा जम्मा गर्नुभएको छ, निकाल्नु भएको छ र यो पनि त्यस्तै एउटा संस्था जस्तै हो, सहकारी जस्तै हो। भए पनि यो सहकारीभन्दा केही विशेष किसिमको हाम्रो यो समूह भएकोले एउटा पारिवारिक समूह हो, जसमा हामीले धेरै पहल गरेर पिछल्लो वैशाखदेखि 500 रुपियाँ आयो, के कति हाम्रो खर्च भयो त्यो भन्ने कुरा पछि देवबहादुर कोषाध्यक्षले बताउनेछन्। यसैमा मैले।